नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदयाकाश एक अद्वितीय तारा स्वर्गीय भैरब अर्यालको विक्रम सम्वत 2019 सालमा प्रकाशित पहिलो हास्यव्यङ्ग्य संग्रह काउकुतीबाट साभार सो संग्रहको सातौं कृति बाबुसाहेबको लभ प्रस्तुत छ। बाबुसाहेबको लभ। लभ माने प्रेम, लभर माने प्रेमी। ठूलो वर्णमालामा कपुरी क देखि नाक थोप्ली ङ सम्म नखारी सक्तै अङ्ग्रेजीका यी दुई शब्द मलाई कण्ठाग्रस्त आउँथे। नआउन् पनि कसरी? सुरुवाल लाउन जान्नुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईहरुलाई थाहै होला, धर्म गर्ने मान्छेले धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ भने लभ गर्ने मान्छेलाई लभशास्त्रको अलिअलि शब्द कण्ठ हुनु कुन नौला कुरा भयो र? अहिले पुङमाङकाजी भइयो र पो। आखिर दर सन्तान त म जर साहेबकै हुँ। उस बेला जर साहेबको शान शौकत कसले बयान गरिदियोस्? आमाले पेट बोकेदेखि रानी साहेबले बाबु साहेब पाइसिन्छ कि मैया साहेब पाइसिन्छ भन्ने दरबारभरि चर्चाको विषय हुन्थ्यो। तैपनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो, किनभने बाबु साहेब जन्मिस्यो भने छैठीको दिन भावीले भाग्य लेख्न नपाउँदै जर साहबको दर्जा पाइसिन्थ्यो। त्यसैले म पनि आमाको पेटैमा बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो। हामीले दुध खान धाई आमा रहन्थे। दुध खुवाउने दुःखले धाई आमा रहे जस्तै पाउने दुःखले धेरै इज्जतदारले पाई आमा पनि राख्थे। त्यो झन् महा इज्जतको कुरो थियो। मैले यहाँ साउती गर्न खोजेको कुरा के भने मलाई दुध चुसाउने धाई आमा नै दरबारभरि लभशास्त्र सिकाउने गुरुमा थिइन्। पहिले उनले मेरै बुवालाई आफै प्रेमिका भएर लभ गर्न सिकाएकी रे। त्यसपछि उनलाई लभ गर्नेमा हाम्रा कान्छा बुवा, कान्छा बुवापछि ठुलदाजु, ठुलदाजुपछि पूजा कोठे बाजे, त्यसपछि बैठके माइलो, त्यसपछि मोतीलाल द्वारे र आखिरमा भोटुचा डोले। उनैको सिको गरेर हाम्री दिजु पनि प्रसादी पण्डितसित लभ गरिसिन्थ्यो। राता राता गाला भएको पुड्को पुड्को 18-19 को प्रसादी पण्डित जब बिहान बिहान पशुपति र गुह्यकालीको जलप्रसाद बाँड्दै आउँथ्यो, हाम्री दिजु मसक्क मस्केर प्रसाद लिइसिन्थ्यो र करक्क आँखा घुमाएर पण्डितको देउरे हातमा एउटा तिन्ननी थमाइदिइसिन्थ्यो। सात हाते लिप्टो धोतीले छोप्न नभ्याएका खसरा तिघ्रालाई औँलाउँदै कहिले मसँग सुटुक्क भनिसिन्थ्यो, हेर पण्डित काजीका तिघ्रा। हाम्री दिजु धेरै नपढेर के गर्नु? मदन लहरी, बयासी गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा उनलाई कण्ठस्थै थियो। त्यसैले लभका कुरा गर्न त कसले सक्थ्यो र? तर बिचरो प्रसादी पण्डित अक्क न बक्क। आज आयो न न न गर्यो, प्रसाद लायो गयो। भोलि आयो म म म गर्यो, प्रसाद टक्र्यायो गयो। दिजुले जतिसुकै नक्कल भक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन। केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्री दिजुले लभ गर्न सालिसिएको थियो पानी पाँडेसँग। हुन त उसको पुरा नाम मार्कण्डेय बहादुर पाण्डे छेत्री हो रे, तर खलङ्गामा पानी ओसार्ने काम गर्ने हुँदा उसलाई सबैले भन्थे पानी पाँडे। उसको अर्को गुण थियो झारफुक गर्ने। कसैलाई बौसी झार्नु पर्यो, कसैलाई उल्टा खुवाउनु पर्यो, कसैलाई देउता पन्छाउनु पर्यो इत्यादि सारा कुरामा निमन्त्रित हुन्थ्यो उही पानी पाँडे। त्यसैले पानी पाँडेसित लभ परेको ताका हाम्री दिजुलाई पनि अकस्मात छोप्ने व्यथा लाग्थ्यो। हेर्दा हेर्दै तङरङ्ग लडिसिन्थ्यो र इन्तु न चिन्तु जस्तो देखिसिन्थ्यो। अनि पाँडेलाई नबोलाई सुखै भएन। जब पाँडे आएर गाला मुसारिदिन्थ्यो अनि पिलिक्क आँखा पल्टाएर दिजु मर्जी हुन्थ्यो। पानी। धेरै बयान यहाँ किन गरिरहनु है, लहरो तान्दा पहरो गर्जेला भन्ने डर। अब तपाईँ नै भन्नुहोस्, यो वातावरणमा हुर्केको म एउटा सधैँ लोग्ने केटोको दिलमा लभको धोको के सानो थियो होला त? तर के गर्नु, लभ गर्नु पनि पूर्वजन्मको कमाइ नभई नहुने रहेछ। जुन बेलासम्म जर साहेबी थियो त्यस बेलासम्म आफू थियो गान्टी मुला जत्रो छौडो। खालि कहिले दिज्यूका चिठी भिनाजु कहाँ लगिदियो, कहिले दाजुको चिठी भाउजू कहाँ। जब कुरकुरे बैंसले छोला छोला जस्तो भएथ्यो, सान शौकत रोब रवाफ इतिश्री। 2007 सालपछि राजनैतिक अधिकार मात्र खुलेको होइन, लभ गर्ने अधिकार पनि सर्वत्र खुल्यो। त्यसपछि बराबर बढ्दै गइरहेको सिनेमा भवनहरूले ठिटाठिटीहरूमा लभको प्रयोगात्मक तालिम दिन थाले। दरबारिया होस् कि घरबारिया, केटाकेटी पुतली खेल्दा समेत लभ गराई खेल्न थाले भने दुनियाँ नै लभमय भएन त। ब्यारे।
दुनियाँ नै लभमय भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेबले अझै लभर पाइसकेको थिएन। कुरा बुझ्नुभयो कि भएन कुन्नी? जर साहेबबाट 81 जनतामा परिणत भएपछि हामीले डेरा लिएका थियौँ साग बजारमा। खालि रायोको साग बेच्ने आइमाईदेखि कोही थिएन वरिपरि। तिनै मध्येकी एउटी लुरिचा भन्ने दिदी बिहान बेलुकै हामी कहाँ रायोको साग लिएर आइपुग्थिन्। पहिले त मेरो बाबु साहेबी आँखाले त्यतातिर वास्तै गरेन। अलिक दिनपछि भने लाग्न थाल्यो, नहुनु मामा भन्दा कानो मामा निको। यसो भन्दा उनी कानी थिइन् कि भन्ने शङ्का गर्नुहोला। आँखा त साबुतै देख्थिन्, बरु कान चाहिँ अलि बाक्लै रहेछन् क्यारे। मैले दिल देखे देखो दिल देखे देख्यो भनेर चिच्याउँदा पनि छुराए छुराए भनेर हिँडिदिन्थे। उनकी कानमा गएर म तिमीलाई लभ गर्छु भनी प्रष्टै भन्न कहिल्यै हिम्मत आएन। जब भनौँ भन्यो मुटु ढुकढुक गर्थ्यो, खुट्टा लगलग मानौ फिल्मी एक्ट्रेससँग बोल्न लागे जस्तो। बल्ल बल्ल एक साँझ जिजुबाजे जङ्गबहादुरदेखिको आँट बटुलेर मैले उनको बाटो छेकिदिएको त डाँको छोडेर घर थर्कुन्जेल कराइरहिन्। यमा बाबु साहेब येजी त अब भएन के, वल्ला घर पल्ला घर सारा जम्मा भएर के हो भन्न थालिहाले। टुडीखेलमा साँडेको गाईलाई लखट्यो भने त एक जन्ती भद्रभद्रिकाहरू तमासे हुन्छन् भने त्यहाँ त के चाहियो। तर मान्छे म ठुलो घरानको थिएँ र मात्रै, नत्र बेइज्जतै हुने। त्यसपछि धेरै दिनसम्म मैले कसैसित लभ गर्न सकिनँ। अगुल्टोले हान्दा बिच्केको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने झैँ जुनसुकै आइमाई देखे पनि त्यस्तै हुन्छ कि भन्ने शङ्काले मलाई सताउन थाल्यो। निकै दिन त म सन्त महाराज नै भएँ भनिदिए हुन्छ, तर बालककालदेखि भरिएको लभको तिर्सना कसरी मर्थ्यो र? जहिले पनि तुलबुल तुलबुल लागिरहने। सबै लभका गफ लडाउँछन्, आफ्नो भने छैन। कति दिन भित्ताको क्यालेन्डरमा भएकी युवतीलाई हेरिबसेँ। कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाकामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाए। हुन त मलाई थाहा थियो स्कुल कलेजतिर गए त अचेल लभ गर्न पाइहालिन्छ नि, तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो। पढ्न भनेपछि आफूलाई स्वास्नीको क्रिया बसे जत्तिकै गाह्रो लाग्ने। लभको लालसाले गर्दा पढाइको झन्झटमा झेलियो भने मह खान गएको माखो जस्तै हुन के बेर। त्यसैले स्कुल कलेज जाने आँट पनि आएन। एक विचार थियो, स्कुलमा विद्यार्थी नै भएर जानुपर्ने के छ र, जागिर खाएर गए पनि त हुन्छ नि। तर जागिर पो केमा खाने नि? मास्टर प्रोफेसर आफूलाई दिँदैनन्, पाले हुँ भने आफू जर साहेबको दरसन्तान। त्यसैले यो विचार पनि उतिखेरै तुइयो। तपाईँलाई थाहै छ, म त्यतिखेर साताको सातै पटकसम्म सिनेमा हेर्ने गर्थेँ। पहिले पहिले त खालि हेरिन्थ्यो मात्रै, तर जति पछि पछि हुँदै गयो उति उति सिनेमाभित्रको मर्म दिमागमा चढ्दै आयो र आफूलाई पनि एउटा सिनेमाको पात्र जस्तै बनाउने धोको बढ्न थाल्यो। तर मूल फसाद त उही थियो, पात्री पाउने कहाँ? म पनि जुक्ति बुद्धि त जान्ने हुँ, जे भए पनि प्रजातन्त्र नेपालको राजधानीमा हुर्किएको भूतपूर्व बाबुसाहेब। सिनेमा हेर्न जाँदा पहिले नै टिकट घरमा 1-2 घन्टा पर्खेर हेरिरहन थाले। जब कुनै महिला, त्यसमा पनि पाएसम्म एक्ली नक्कली चाहिँ महिलाले आफ्नो आधुनिक ब्यागबाट रुपियाँ निकालेर टिकट लिन्थे, म पनि त्यही श्रेणी र त्यही लङमा उनको भन्दा पछिल्लो नम्बरको टिकट हतपत किनिहाल्थेँ। आफूले कस्तो चातुर्यपूर्ण डिप्लोमेसी चलाएँ भन्ने मेरो फुर्क्याइ त्यतिखेर गएर पानी बन्थ्यो जब ती महिला भित्र पुगेपछि ठाउँ साटेर बसिदिन्थिन् र आफूनिर कि कुनै बडे मानको थाक्से थेक्चिन आइपुग्थ्यो कि कुनै आफू जस्तै म्यास्कुलिन जेन्डर। अनि फतक्क मेरो हिम्मत गल्थ्यो, रनक्क रिस उठ्थ्यो। 3 घन्टा सँगै बस्न पाए कसो आकर्षित गर्न नसकुला भन्ने मेरो आत्मविश्वास थियो। तर एक दिन सँगै परेकी एउटी कठिनी अधवैँसेले पनि हिँड्ने बेलामा सारीको सप्कले हानेर हिस्सी नपरेको मोरो भन्दै निस्किदिए। अब भएन के? बुवा मुवाले बिहा गरिदिने अठोट नगरी बक्सेको त होइन, तर मलाई लाग्यो अचेलको युगमा पनि टिनीपुटी झ्याइँ गरेर चिन्नु न जान्नु कि केटीको लगनगाँठो कसले समातोस्। फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घरान घुरान सबै मिल्नु पर्यो। त्यसैले मैले प्रष्ट भनिदिएको थिएँ, मेरो बिहा सिहाको कुरा गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। मुमा मर्जी हुन्थ्यो, झ्यालमा बसेर सत्रोटीसँग आँखा जुधाउँछ स्याल। तर गाई खाने भए। सत्रोटीसँग मैले आँखा जुधाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपल्ट एउटीसित भने हेराहेरमै निकै लभ भएको हो। 4 दिनसम्म लगालग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस्। झ्यालवासिनी मन्द सुवासिनी my darling, नयनरूपी कपमा सौन्दर्यरूपी चिया खाँदा खाँदै जादुगरले सर्प लट्ठ्याए झैँ तिमीले मलाई मोहनी लगायौ। समाका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। जति जालिम छ तिम्रो दिल, मैले तिम्रो लभालु बाहुलीमा सर्वस्व न्यौछावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्र्यायौ भने म यही झ्यालमा टाइको पासो लाएर मर्नेछु। याद राखे, लभ is blind. उही प्यारको प्यासो, आँचल सिंह। यो चिठी पुगेपछि दुवैतिरका बुढियाहरूले साँच्चै आगो बाले। उनको र मेरो हुर्किसकेको लभ पनि त्यही आगोमा डढेर खरानी भयो। झ्यालमा आँखा जुदाएको नजुदाएको कुरा यति हो। त्यसपछि त मलाई आत्महत्या नै गर्ने झोंक चल्यो। एक दिन राति रानी पोखरीमा डुबेर मर्छु भनी गएँ पनि। भित्र पसेर लुगा फुकालेँ। पाइन्टको खल्तीमा आफैले लेखेका 96वटा लभ लेटर रहेछन्। तिनलाई देख्दा आँखाबाट बर्र आँसु झऱ्यो। आफ्नै मायाले आफू रन्थनिए अनि च्वाप्प लभ लेटरलाई मुहाई खाएर फुकालिसकेको लुगा हत्तनपत्त उन्दै उही अलक्षिणा कुटीतिर फर्कँदै थिएँ। बिनसित्ती पुलिसले समातेर 7 दिन झ्यालखानामा कोचिदियो। तैरिन तैरिन बुढी बाख्री किन भने झैँ एक दिन मलाई विचार आयो, त्यही पिँडालु पसल्नीसित लभ गरौँ। हाम्रो टोलकी पिँडालु पसल्नी उमेरले अलि छिप्पिएकी भए तापनि दिलले छिप्पिएकी थिइन्। पिँडालु, सखरखण्ड र आलु उसिनेर नाङ्लाभरि राख्थे, आउने जानेलाई मिजास र मुस्कान साथ सत्कार गर्थे। उसको मिजास र मुस्कान देख्दा उसकहाँ मै हुँ भन्ने भलादमीहरू पनि पिँडालु खान आउँथे। पिँडालु त के मिठो हुन्थ्यो र, उसको मुस्कान मिठो थियो, मिजास मिठो थियो। त्यसैले म पनि दिनको 8 घण्टाभन्दा बढी सोही पसलमा बिताउने गर्न थालेँ। हुँदाहुँदा पसल्नीको पिँडालु पखाल्ने, आलु उसिन्ने इत्यादि काममा पनि मैले सघाइदिन थालेँ। उसले पनि मलाई पैसा नतिरिकन पिँडालु र सखरखण्ड खान दिन थाली। हिमचिम र हेलमेलबाट ऊ अब त आफ्नी भइसकी भन्ने निश्चय गरेर एक दिन मैले डढाई डढाई भने, अब त तिम्रो र मेरो बिहा गरे पनि हुने है। मेरो कुरा सुनेर पिँडालु पसल्नी अक्क न बक्क परी। पछिल्तिरबाट उसको छोराले मलाई चिम्टाले यसरी हिर्काइदियो, अझै मेरो गालामा बौसीले डामे झैँ डामेको खत छँदैछ। लभर र लोफर, जोगी र जोकर एकै त हुन् नि। न जात जाला भन्ने डर, न इज्जत जाला भन्ने डर। लभको धोको मनमा लागेपछि त्यस्ता लाज, घिन, शर्म भन्ने कुरा त नेता नेतीको नैतिकता झैँ कता पुग्दा रहेछन् कता। चार पासेले जागिर खोजे झैँ धुइँ धुइँ खोज्दा पनि लभर नपाउँदा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्न थाल्यो, छातीमा एउटा लभर चाहिएको छ भन्ने साइनबोर्ड झुन्ड्याएर 3 सहर नेपालको फन्को मारौँ। तर साइनबोर्ड नबनाइसक्दै एउटा कुटनाले खबर ल्याएछ, आँडे गाउँतिर भने जस्ता लभर पाइन्छन्। पत्यार त उत्तिको लागेको होइन, तर ढाँटाको निम्तो पाइ खत्याउनु भन्ने सम्झेर भोलिपल्टै कुदेँ उतातिर। संजोगवश मेरी दिज्यूकी ब्याइतेपट्टिकी नन्दका मितिनीको भदाको घर रहेछ उही आँडे गाउँमा। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरो उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर आफ्नो वेदनाको रन्कोमा एक विरह गीत गुनगुनाइरहेको थिएँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै कवि र सङ्गीतकार बनिसकेको थिएँ। लभको चक्करमा घुम्दाखेरि जति ठक्कर पाइन्छ उति उति आधुनिक कविता र सङ्गीतको मूल फुट्दछ भन्ने कुरो तपाईँले थाहा नपाएको भए थाहा पाइहाल्नुहोस्। त्यस बेलाका मेरा गीतहरू देख्न पाए तपाईँ छक्कै पर्नुहुन्छ। कस्ता रोमान्टिक र विरहात्मक गीत लेख्थेँ म। म गुनगुनाउँदै थिएँ। एउटी आइमाई अलि परबाट तलतिर ओर्लिन्। नाकमुख त मैले देख्न पाइनँ, तर उनको कपाल खास्टो, रातो चट्टी, निलो फरिया, लचकदार हिँडाइ देख्दा मैले ठम्म्याएँ, एउटी बैसालु केटी मेरो जस्तै विरहावेशमा एक्लै भौतारी रहिछन्। यस्तो देख्दा देख्दै चुप लाएर बस्नु त हात परेको चिज गुमाउनु हो भन्ने सम्झी म पनि लागेँ पछि पछि। नजिकै पुगेपछि स्नेहालु स्वरमा मैले सोधेँ, यस्तो जाडोमा एक्लै कतातिर हौ दिदी? मेरो कुरा सुन्नासाथ मुन्टो फर्काएर उसले पुलुक्क मतिर के हेरिथिन्, मेरो सातो पुत्लो उडिगयो। ऊ रहेछ त्यही गाउँको सुब्बा। रेशमी लुङ्गी लगाएको, कानसम्म डम्बर कुमारीको खास्टो ओढेको, रातो जनाना स्लिपर लगाएको, पाखातिर हावा खान लागेको सुब्बा। आँखा जुध्नासाथ बुद्रुकको मृग उफ्रे झैँ उफ्रेको म आफू बसेको घरमा पनि नगइकन आइपुगेँ साग बजारमा। बेलुका जब म आफ्नो ओछ्यानमा पल्टेँ, नाना थरी तर्क वितर्कहरू चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो, सिनेमामा साइकल जुधे पनि दिल जुध्छ, तर यहाँ मैले जुधाउनु मात्रै होइन, एकपटक एउटी युवतीको साइकलमा ठक्कर खुवाएर साइकलको गेडी र घुँडाको गेडी एकैपटक फुकाल्दा पनि लभ हुन सकेन। बरु 2 महिनासम्म आफूले अस्पतालमा कुरिच खानु पर्यो। युवतीको दयाभरी दृष्टि पर्छ कि भनेर अलिक दिन रिक्सा चलाउने विचार पनि गरेँ र चलाएँ पनि। तर पहिल्यै दिनमा रिक्सामा बसेकी युवतीले बढ्ता कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिइन्। माझ निधारमा लभको निशाना स्वरूप फुलौरा जत्रो टुटिल्को उठ्यो।
दुई चार पटक राति राति टुँडिखेलमा नडुलेको पनि होइन, दुई चार पटक रात बस्दै जात्रा हेर्न नगएको पनि होइन, तर कुनै उपाय पनि नलागेपछि के गर्नु? रूप छैन भनौँ भने हाडभन्दा सेतो छु, हिसी छैन भनौँ भने मेरो सुलुत्त परेको हनुमाने ओठ प्रख्यातै छ, फेसन छैन भनौँ भने परिआएको खण्डमा आङमा आँचल र टाङमा टाई बाँधेर हिँड्न पनि सक्छु। कुल घराना जर साहेबको भइगयो। यो दुनियाँ नै यस्तै छ, कसैलाई खातै खात, कसैलाई पुरपुरामा हात, अघाएकालाई भातै भात, भोकालाई खाली पात। रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलौनाका तर्क वितर्क गर्दै म छटपटिरहेको थिएँ। एकाएक मेरो अगाडि एउटी युवती उभिन आइन्। निकै राम्री, पढे गुनेकी, देखे सुनेकी आधुनिक युवती। मन्द मुस्कान छाड्दै थुपुक्क आएर मेरो सिराननिर बसिन्। नौनीभन्दा नरम उनका हात पाखुरा सुमसुमाउँदै मैले भने, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि च्वाम्म एक फेरा मेरो निधारमा चुमिन्। उनले चुमेकी मात्र के थिइन्, मिठो सपनाबाट म झल्यास्स बिउजेँ। हेर्छु त घरैकी काली बिराली म्याउ गर्दै लुसुक्क झ्यालतिर लागि। अब भन्नुहोस्, मेरो बाबु साहेबी खप्परमा लभ गर्ने कुरो लेखिएकै रहेनछ त?